राष्ट्रहरूले नेपाल र नेपाली जनताले प्रदान गरेका दर्जनौं आधुनिक कल कारखाना, उद्योग र सेवाका साधन एक एक गरेर बेच्दै र दुरुपयोग गर्दै निजीकरण गर्दा नेपाली जनता आज पछुताउनु पर्ने स्थितिमा पुर्याएको ताजा उदाहरण हामीसँगै छ। यसकारण गाउँ, नगर, जिल्ला, प्रदेश र केन्द्रले समेत नेपाल र नेपाली जनतालाई आफ्नो देशलाई आत्मनिर्भर बनाउने भावनाबाट प्रेरित नगरी विदेशीको भर र भनाइमा काम गर्यौँ भने 80 लाख युवाहरू मात्रै विदेशिनु पर्ने होइन, बरु योभन्दा अझ बढी दुर्दशा भोग्नुपर्ने अवस्था आउने सम्भावना छ। नगरपालिकालाई विकास भइसकेको राणाकालको, भइ नसकेको राणाकालको सेरोफेरो पालिकाहरूसँग टाल्नु अत्यन्त अनुदारवादी विचार देखिन्छ। साथै नगर राज्यबारे विश्वविद्यालय र महाविद्यालयहरूको विकास स्वयं खुल्ला पुस्तकै विषय हो। यसकारण भक्तपुरका जनता खोप विश्वविद्यालयको माग गर्दै आएको लामो समय भयो। यसबारे बुद्धिजीवी साथीहरूको दृष्टिकोणमा फराकिलोपनको आवश्यकता छ। मानव सभ्यताको अध्ययनको निम्ति विश्वविद्यालयका प्राध्यापकहरू म्युजियम र सङ्ग्रहालयमा कक्षा सञ्चालन गर्छन्। अरू अरू देशहरूमा जीवशास्त्रको अध्ययनको निम्ति चिडियाघर वा जू पुग्छन्। चित्रकला, वस्तुकला र संस्कृतिको अध्ययनको निम्ति सांस्कृतिक नगरमा अध्ययन भ्रमण गर्ने गर्छन्। तारामण्डल, ग्रह र आकाशगङ्गाको अध्ययनको निम्ति।